परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। ती हरेक बिहान नयाँ हुन्छन्। तपाईँको विश्वासयोग्यता महान छ। यो बिहानी म निद्राले झुप्प भइराखेको थिएँ। यो जाडोमा उठ्न साह्रो परिराखेको थियो। अनि बिस्तारै आँखा खोलेर यताउता फर्कँदै अझै एकछिन पो सुत्नुपर्छ कि भनेर सोचेँ। अनि सोच्दा सोच्दै धन्न फेरि निदाइनछु, तर होइन, अब उठेर वचन अनि प्रार्थनामा समय बिताउनुपर्छ भनेर जुरुक्क उठेँ। अनि उठेर आफ्ना आँखाका चिप्राहरू निकाल्दै आफैलाई फ्रेस गराउँदै गएँ। त्यसपछि फेरि पनि आफ्नो शरीरलाई तन्काउँदै वचन पढ्न बसेँ।
रोमी 8:37। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी भएका छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले
वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू मेरा प्रभुमा भएका
परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन।
अनि वचन पढिसकेर बाहिर निस्केको अलि जाडो जस्तो पो लाग्यो, तर पनि मुख त धुनु पर्यो। नजिकै रहेको स्याम्पूलाई लिएर त्यसपछि मजाले मुख धुन थालेँ। अनि मजा लागेको कुरा चाहिँ यत्तिको माडी माडी धोएपछि चाहिँ धेरै नै फ्रेस महसुस गरेँ। अनि मुख धोइसकेपछि फेरि पनि आफ्नो कोठामा रहेको स्टफहरू मिलाउन थालेँ। अनि मिलाइसकेपछि अनि केही समय आराधना गरौँ भनेर नजिकै रहेको गिटारलाई लिएर भजन गुनगुनाउन लागेँ।
So let's worship with me. Hallelujah, hallelujah, praise God. सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई। राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, सारा प्रशंसा येशूलाई, सारा प्रशंसा मेरो येशूलाई, ओ सारा प्रशंसा येशूलाई, सारा प्रशंसा येशूलाई, ओ येशू तपाईँलाई, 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 तपाईँलाई येशू, सबै महिमा तपाईँलाई यो बिहान म दिन्छु प्रभु। हो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद मेरो स्वर्गीय पिता, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद। यो सबै आराधनाको बलि भेटी तपाईँ परमप्रभु परमेश्वरको चरणमा लिएर आउँदछु। स्वीकार्नुहोस्, ग्रहण गर्नुहोस् बुवा। तपाईँ नै, केवल तपाईँ नै महिमित हुनुभएको होस्। धन्यवाद। सधैँभरि मेरो वास्ता अनि मेरो फिक्री गर्नुहुने जिउँदो अनि जीवित, जिउँदो अनि जीवित येशू ख्रिस्ट तपाईँको चाहिँ पवित्र नाउँमा। आमेन।
अनि साँच्चै नै यो चाहिँ एकदम आशिषमय आराधनाको समय भयो। अनि सङ्गति जान भनी लुगा लगाउँदै रेडी हुन थालेँ। अनि एकपछि अर्को लुगा लगाउँदै जाँदा धेरै नै लुगा लगाए जस्तो फिल भयो। तर पनि बाइक राइड गर्दा यत्तिको लुगा चाहिँ लगाउनै पर्ने रहेछ। लगाएर रेडी भएपछि चाहिँ अब आफ्नो रुमबाट बाहिर निस्केँ।
मेरो गम्बुट एकदम जाडोमा, गर्मीमा, पानीमा सबै बेलामा टिक्ने मेरो यो फेभरेट जुत्ता डक्टर मार्टिन।
यहाँदेखि चाहिँ मेरो बाइकको यात्रा सुरु भयो। अनि लाइफको फर्स्ट एटेम्प्ट मेरो यो भ्लग, मोटो भ्लग भनौँ। अनि एकदमै भित्र मनमा नैदेखि म खुसी भइराखेको थिएँ। मैले यसरी पनि परमेश्वरको महिमा गर्न सकेँ भन्ने कुराले चाहिँ मलाई भित्रभित्र खुसी बनाइराखेको थियो। अनि म गुनगुनाउँदै है, प्रेज the lord भन्दै अनि चर्चको यात्रातिर म अगाडि बढिराखेको थिएँ। अनि बाटोमा थुप्रो मान्छेहरूले चाहिँ हेरिराख्नु भएको थियो, तर पनि म एक्साइटेड हुँदै आफ्नो यात्रामा अगाडि बढिराखेको थिएँ। पक्कै पनि केही नयाँ कुरा गर्न लाग्दै गर्दाखेरि थुप्रो मान्छेहरूले हेरिहाल्नुहुन्छ। त्यसमा मैले आफूलाई कन्फिडेन्ट महसुस गराएँ। मैले गर्नुपर्छ भन्ने त्यो साहस मैले आफैमा परमेश्वरको वचनद्वारा जगाएँ। अनि त्यसै कारणले मैले यो राइडलाई निरन्तर अगाडि बढाइराखेँ। साँच्चै नै यो मोटो भ्लग चाहिँ धेरै नै आशिषमय लाग्यो मलाई। अनि यो सबै कुराबाट चाहिँ परमेश्वरलाई नै महिमा होस्।
ल सबैजनालाई जय मसीह है त। फेरि पनि म चाहिँ यहाँ चर्चमा आइसकेको छु है। यहाँ हाम्रो हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ल फेरि पनि जय मसीह भनौँ। अघि कट भएको रहेछ क्या, त्यो स्टोरेज फुल भएर त्यस्तो लाग्यो मलाई होइन। जय मसीह, जय मसीह, जय मसीह है त। जय मसीह कान्छा, यहाँ आऊ त। तिम्रो नाम के भनिदेऊ त?
सिमन।
सिमन हो? सिमन के हो?
तामाङ।
तामाङ। ल ठिक छ। ज्ञान, तिमी कहिले आयो रे?
अस्ति।
अस्ति हो? पढिरहेको छौ तिमी? ओके गुड। ल सबैजनालाई जय मसीह है त। Jesus loves you. साँच्चै यीशुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा लेखेको छ। यो चाहिँ हाम्रो इन्ट्रान्स, भित्र हामी जान्छौँ।
अनि त्यसपछि चाहिँ हाम्रो सङ्गति सुरु भयो। अनि यसरी नै भजन गाउँदै ताली बजाउँदै उहाँको प्रेममा हामी आनन्दित भयौँ। यो आराधना सङ्गति चाहिँ एकदम आशिषित भयो। हामी सबैजना प्रभुको प्रेममा डुब्न सक्यौँ, प्रभुको उपस्थितिलाई हामीले महसुस गर्न सक्यौँ। अनि प्रभुले हामीलाई वर्षौँभरि र विगतका वर्षहरूमा यो भवनमा हुँदासम्म, यो भवनमा जोडिएर रहेर उहाँको आराधना गरुन्जेलसम्म सबै दुःखमा, सुखमा, घटीमा, बढीमा परमेश्वर हाम्रो गोठालो भइकन हामीलाई डोर्याउनु भयो।
जय मसीह हो, जय मसीह, जय मसीह, जय मसीह हो, जय मसीह हो, जय मसीह हो, जय मसीह हो, जय मसीह हो। आजको सङ्गति चाहिँ हाम्रो सकिसकेको छ। अनि जति पनि अघि तपाईँले अगाडि देखिसक्नुभयो होला है, त्यो चाहिँ हाम्रो मण्डली परिवारसँगको सङ्गति थियो। र अर्को एकदम रमाइलो कुरा, यो फाँटमा चाहिँ आज अन्तिम सङ्गति हामीले चाहिँ गऱ्यौँ र यहाँबाट चाहिँ हामी सिफ्ट हुँदैछौँ, सर्दैछौँ। अनि त्यो चाहिँ माथि डाँडामाथि बसालेको सहर हुनको लागि चाहिँ तयार भइराखेको छ। अनि हामी त्यही नै जाँदैछौँ। अब के के अझै कामहरू बाँकी छ गर्नुपर्ने, अनि त्यहाँ कामहरू हामी अवश्य गर्नेछौँ। मेरो भाइ छ, भाइ जय मसीह। सङ्गति सकेपछि चाहिँ एकदम भोक लागेर है, अब खाजा त खानु पऱ्यो, काम अब माथि काम पनि गर्नुपर्ने छ। त्यो भएको हुनाले चाहिँ हामी चट्टै यहाँ आएर खाजा खानको लागि चाहिँ तयार हुँदैछौँ। अनि यो होटेल चाहिँ नानको लागि चाहिँ एकदम फेमस होटेल होइन, नान अरू थुप्रै कुराहरू पनि पाउँदो रहेछ। Let's see है त कस्तो हुन्छ यहाँको खाना, खाएर चेक गरौँ। ल है त फाइनली हाम्रो यो खिमा नान आइसकेको छ है। अब यसलाई हामी खानेछौँ। Let's taste. म एकचोटि हो कि दुईचोटि आएको, मेरो पहिलोचोटि। फाइनली अब हामी चाहिँ खाएर ठ्याक्कै ठ्याक्कै खाएर हामी निस्किसकेका छौँ होइन। अब यहाँबाट चाहिँ हामी एउटा सामान लिएर जानुपर्ने हुन्छ। अनि ए भित्र चाबी लिएर तिमीले
6को होला, 6को र 10को होला।
ए त्योभन्दा पावरको छैन?
होइन, एसपी चाहिँ छ, ए छैन, के अरे ऊ चाहिँ छ, एमडिपी चाहिँ छ।
अलि 32कै लान्छु, 32कै लान्छु म।
यो पसलबाट चाहिँ हामीले केही एमसिबी र बत्तीहरू लियौँ। खासमा चाहिँ हामी यो पसलको चाहिँ रेगुलर कस्टमर नै हौँ। त्यही भएको हुनाले उहाँले एकदम मिलाएर हामीलाई सामानहरू दिनुभयो। अनि हामी पनि खुसी भएर सामान लिँदै हाम्रो फेरि पनि यात्रालाई सुरु गऱ्यौँ। जसै हामी यो उकालो चढ्दै थियौँ अनि त्यति राम्रो भ्यू त्यति राम्रो देखिराखेको थिएन,
तर जसै हामी गन्तव्यको नजिक नजिक पुग्दै थियौँ त्यो चारैतिरको हरियाली
डाँडाहरू हेर्दै गर्दाखेरि परमेश्वरको सृष्टि चाहिँ कति साह्रो अचम्मको छ, अद्भुत छ भन्ने कुरालाई हामीले महसुस गऱ्यौँ। त्यसैले हामी खुसी हुँदै गीत गाउँदै हाम्रो गन्तव्यमा पुग्यौँ।
जहाँसम्म पुग्ने छ तिम्रो त्यो पाइला यीशु। यहीँ छेउमै राखिदिउँ होला है।
डेस्टिनेसन आइपुग्यो बाइकको।
डेस्टिनेसन आइपुग्यो। अनि यहाँदेखि हामी ऊ मासतिर गयो भनेदेखिलाई चाहिँ हामी व्हाइट हाउस पुग्छौँ। र यो मासतिर चाहिँ एउटा रिसोर्ट पनि छ होइन, यहाँबाट त्यति देखेको छैन होला।
के हो के अरे, के हो ग्रिन के भन्ने
ग्रिन के ग्रिन भ्याली, ग्रिन लेमन खतरा छ होइन।
होइन,
सो यो चाहिँ यहाँबाटको यो दृश्य एकदम दामी छ है। अनि परमेश्वरले बनाउनु भएको सृष्टि चाहिँ हरेक कुरा एकदम पर्फेक्ट छ, दामी छ। अब हाम्रो हरेक शनिबारको हाम्रो गन्तव्य यही छ, यही ठाउँ नै हुनेवाला छ। हाई भन्दैन, जय मसी भन्देऊ न, जय मसी गरिदेऊ न खै भोटु, जय मसी नगर्ने भोटेले जय मसी गर्नु जस्तो। ल त्यो ब्याग राख होइन, अनि लुगा चेन्ज गर, अनि त्यसपछि जानुपर्ने हुन्छ सँगै। यहाँ चाहिँ हाम्रो है दाइ दिदीहरूले चाहिँ गर्दै हुनुहुन्छ प्लास्टर गर्ने काम। र यहाँदेखिको मासतिरको भर्याङ क्या दामी देख्दैछ होइन त, बवाल लाग्यो मलाई चाहिँ, बवाल लाग्यो पर्सनली। कस्तो लाग्यो तिमीलाई?
बवाल छ त।
बवाल छ है
मारो नहालिकन यत्तिकै राखेर झन् खतरै हो।
खतरा, जस क्या त्यो ग्रेट चाइनाको ग्रेट वाला जस्तो हुन्छ नि होइन, त्यस्तै देखिरहेको छ क्या यो, त्यस्तै त्यस्तै फिल दिन्छ क्या। ल अब हामी तल जान्छौँ। अब आउने स्याटरडे चाहिँ हाम्रो यो हलमा चाहिँ सङ्गति हुँदैछ होइन। अनि सो यो चाहिँ परमेश्वरको एकदम ठुलो अनुग्रह, ठुलो प्रिभिलेज हो। अनि यो नयाँ भवनमा चाहिँ हामी सर्न पाएका छौँ। अनि यो चाहिँ परमेश्वरको भनौँ न यो पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडिदेखिको उहाँको योजना यही नै थियो। सो त्यो भएको हुनाले हामी यो डाँडामा बसालेको सहर हुन पायौँ है। यहाँदेखि यस्तो दामी भ्यू देख्छ, just looking like a wow है। यसरी बत्तीको कामहरू भइराखेको छ। यो बत्तीको काम गर्ने चाहिँ भाइ, हाम्रो सोबत भाइ अनि म, हामी दुईजना गरिराखेका छौँ। हाम्रो एकजना भाइ पनि, सुदर्शन भाइ पनि थियो, अनि ऊ चाहिँ आज एब्सेन्ट भयो है। सो अब चाहिँ हाम्रो आजको काम भनेको चाहिँ हाम्रो यो एमसिबीको काम चाहिँ हुनेवाला छ। Let's begin our work. आजको कामलाई हामी सुरु गर्नेछौँ र यो काममा यो सबै कुरामा परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। हामी उहाँको सुरक्षामा रहेर यो सबै कामलाई हामी सकाउनेछौँ।
त्यसपछि हामीले हाम्रो कामलाई तीव्र गतिमा अघि बढायौँ। काम सानो देखिए तापनि गर्दै जाँदाखेरि समय गएको पत्तै भएन, तर पनि हामीले हाम्रो कामलाई स्टिल कन्टिन्यू नै गरिराख्यौँ। दुईजना दाजुभाइ गफ गर्दै, तल झर्दै, माथि चढ्दै, तार काट्दै, टेप टाल्दै, एमसिबी राख्दै, विभिन्न यस्तै कामहरू गर्दा गर्दै केही भागलाई हामीले सकाउन सक्यौँ। सायद हामी काममा धेरै नै फोकस भएर होला, लामो समयसम्म उभिएर काम गर्दै गर्दा पनि एकछिन आराम गरौँ है भन्ने कुरा यादै भएन। यसरी काम गर्दै जाँदा रात पनि परिसकेछ।
ल हाम्रो काम चाहिँ यति भएको छ है। आज हामीले यो कतिवटा एमसिबी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यो छवटा एमसिबी चाहिँ हामीले राख्न सक्यौँ आजको दिनमा। र अब रात पनि परिसकेको छ होइन, यस्तो अँध्यारो भइसकेको छ भित्र चाहिँ, र बाहिर चाहिँ यस्तो छ है। अब चाहिँ यो भिडियोको म अन्ततिर आएको छु। अनि बिहानदेखि लिएर है दिनभरि मैले जे जे कुराहरू गरेँ त्यो कुरालाई चाहिँ मैले यो भिडियो मार्फत चाहिँ एउटा प्रस्तुत गरेको छु। अनि यो चाहिँ पछिसम्मको लागि एउटा मेमोरी पनि हुनेछ। अनि यो भिडियो चट्ट पछि गएर म फेरि पनि जब युट्युबबाट हेर्नेछु अनि फेरि पनि यो मेमोरीहरू, यो सम्झनाहरू ताजा हुनेवाला छ। अनि त्यो भएको हुनाले चाहिँ यो भ्लग म बिहानदेखि लिएर अनि एकपछि अर्को गरिकन गरिराखेको। अनि सबै कुराबाट चाहिँ अन्तमा आएर म यो सबै कुराको क्रेडिट चाहिँ हाम्रो परमेश्वरलाई म दिन चाहन्छु। उहाँको यो अनुग्रह म माथि थियो र मैले यो कुरालाई सफल गराउन सकेँ। रात परिसकेको छ है। So stay blessed, stay tune guys. तपाईँहरू सबैजनालाई फेरि पनि अर्को पटक भेट्न उन्जेल तपाईँहरू सबैजना आशिषित भएर आफ्नो जग्गामा प्रभुको महिमा गरेर बस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, आफ्नो कामहरूमा तपाईँ व्यस्त हुन सक्नुहुन्छ। अनि त्यो सबै कुराबाट चाहिँ एउटा कुरालाई चाहिँ नभुल्नु होला कि हामी जे गर्छौँ, चाहे हामी खान्छौँ पिउँछौँ जेसुकै गर्छौँ, त्यो सबै कुराबाट चाहिँ परमेश्वरको महिमा हुनु जरुरी छ। अनि म यति भन्दै आजको यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। भाइ के भन्न चाहन्छौ तिमी?
केही छैन,
केही छैन, रात परिसकेको छ होइन।
रात परिसकेको छ, अब घर जाने, गएर भात सात पकाउने, खाने, सुत्ने।
अब एकछिनमा
यतिको समयसम्म हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो। अझै आउने दिनहरूमा चाहिँ एकदम राम्रो राम्रो तरिकाले भिडियोहरू बनाएर लिएर आउने प्रयास जारी नै छ, प्रयास गर्ने नै छौँ। र आजको लागि चाहिँ यति नै भन्दै सबैजनालाई जय मसीह, प्रेज the lord अनि bye bye. Bye bye.
Bye.